बिचको चाहिँ ज्योति स्तम्भ छ। त्यो चाहिँ जुनसुकै काम गर्दा पनि 52 चाहिँ जरिमाना गरे पनि 52, भेटी गरे पनि 52 र वर्षभर 52 हप्ता भएको कारणले गर्दा चाहिँ 52को चाहिँ गरेको छ, महिमा ठुलो गरिएको छ।
महिमा ठुलो।
यहाँ चाहिँ मार्सी धान प्रतिपादन गर्नुभएको, यहाँ दत्तात्रेय भगवान्को पूजा हुन्छ। ब्रह्मा विष्णु महेश्वरको एक रूप छ यहाँ। अनि अखण्ड ज्योत छ, अखण्ड ध्वनि छ। अनि मार्सी चामलको मात्र भोग लाग्छ। 8 माना दैनिक 8 माना को चामलको भोग लाग्छ। गाईको दुध अनि चाँदीको थालमा राखेर अनि त्यस्तो तरिकाले पूजाआजा हुन्छ। 3 पटक पूजा हुन्छ। यहाँ गिरिपुरी भारती सन्यासी बनकाली हुन्छ र यदि चाहिँ नभएपछि ब्राह्मणको कन्या कुमार केटाबाट पूजा गर्ने चलन छ। यस्तो छ यहाँको परिस्थिति। अब
यहाँ यति ठुलो विशेषता रहेछ नि, बाबा चन्द्रनाथलाई चाहिँ हरेक दिन मार्सी चामलबाट बनेको प्रसाद, एक पाथी धानको प्रसाद ग्रहण गराएर मात्रै जुम्लावासीहरूले आफूले भोजन गर्नुहुँदो रहेछ। हजुरले चाहिँ त्यस्तो चिजलाई चाहिँ विश्व बजारमा चिनाइदिनु भयो। मार्सीको उत्पत्ति जुम्ला यति आभारी छ हजुरप्रति। यो देशका ठुला ठुला नेताहरूलाई हजुरले राखेर उनीहरूमा सद्बुद्धि आओस्, बाबा चन्द्रनाथको प्रसाद खाएपछि उनीहरूले धर्मको रक्षा गरून्, नागरिकको रक्षा गरून्, देशमा सुख होस्, समृद्धि होस् भनेर हजुरले त्यति ठुलो दुर्गामी ऊ राखेर चाहिँ बाबा चन्द्रनाथको प्रसाद आफ्नो घरमा राखेर भोजन गराइदिनु भयो। तर उनीहरू के गर्न थाले भने उनीहरू तस्कर जोगाउन थाले। दुध पिएर सर्पैले विष मात्र बढाउँछ भने जस्तो हजुरले चाहिँ अमृत पियाउनु भयो, तर सर्पहरूले विष वमन गरिदिए। उनीहरू जनताको छातीमा टेकेर राजनीति गर्न थाले। हजुर नागरिक बचाउन, भुइँ मान्छे र सर्वहारा बचाउनलाई अगाडि बढ्नुभयो र हामीलाई विश्वास छ बाबा चन्द्रनाथको कृपाले यहाँको मार्सी धानलाई, यहाँको प्रसादलाई हजुरले विश्व बजारमा चिनाइदिनु भएको छ।
परिचय गराइदिनु भयो
बाबा चन्द्रनाथको कृपाले यहाँका सबै भुइँ मान्छे, सर्वहारा, दुखी, पीडित, लघु वित्त, ब्याङ्क पीडित व्यक्तिहरूको, मिटर ब्याजी पीडितहरूको उद्धार हुनेछ। यो आशीर्वाद दुर्गा प्रसाईज्यूलाई र सिङ्गो नागरिक समाजलाई, सिङ्गो देशवासी 3 करोड नेपालीलाई बाबा चन्द्रनाथले प्रदान गरिदिनुहोस् भन्ने हामी आह्वान पनि गर्दछौँ, आग्रह पनि गर्दछौँ।
गरून् भन्ने हामी आशा गर्दै
दुर्गाजी के
धन्यवाद।
धन्यवाद, नमस्ते।
भन्नुहुन्छ? केही छ प्रतिक्रिया?
अब दुर्गाजी, तपाईँ चन्द्रनाथ बाबा र यो मासी चामलको बडो अनौठो कनेक्सन देखियो, यसलाई अलिकति व्याख्या गरिदिनुहोस् त।
त्यही त अब यहाँ त्यही त
थाहै नपाइकन तपाईँले त हलेक गर्नुभएछ।
यहाँ आइसकेपछि मैले यो सबै कुरा बुझ्न पाएँ होइन। र बाबा चन्द्रनाथले चाहिँ मार्सी धानको बिउ ल्याएर सुरुवात गर्नुभएको रहेछ, तर यसलाई प्रचार प्रसार गर्नलाई चाहिँ र जुम्लालाई विश्वमा चिनाउन र जुम्लाको मार्सी चामल चिनाउन जस्तो म अघि एयरपोर्टमा उत्रिने बित्तिकै मैले जुम्ला ढोगेँ नि, यो जुम्लासँग मेरो एक किसिमको सम्बन्ध थियो र मैले ढोगेँ, भावनात्मक सम्बन्ध।
भावनात्मक सम्बन्ध।
मैले यो मार्सी चामलको खाना खुवाउँदा धेरै गाली बेइज्जती सहेँ होइन। त्यतिखेरका मिडियाहरूले मलाई माफिया भने होइन, नामै मार्सी राखे, तर वास्तवमा नामै मार्सी होस् केही फरक परेन।
नामै मासी राखे होइन।
मार्सीको एउटा आफ्नै जीवन्त रहेछ, आफ्नै कहानी रहेछ, आफ्नै इतिहास रहेछ। त्यो मार्सी आएर चन्द्रनाथ बाबासँग जोडिँदो रहेछ होइन, त्यस बाबाको प्रसादसँग
बाबाको प्रसादसँग जोड।
यो कुरा त हजुरलाई आजसम्म थाहा थिएन होला।
जोडिँदो रहेछ। यो कुरा मलाई त्यति राम्ररी थाहा थिएन होइन। र आज आएर चन्द्रनाथ बाबाको यहाँ दर्शन गर्न पाइयो होइन। अनि अरू भगवान् दत्तात्रेय भगवान्को दर्शन गर्न पाइयो होइन।
दत्तात्रेय।
र यो चाहिँ तपाईँको चाहिँ नि यहाँबाट गएको एकजना हाम्रो रोकाजीले मलाई चामल, मार्सी चामलको चामल पुर्याउनु भएको थियो। म त्यतिखेर क्यान्सरको मेरो भर्खर अपरेसन भएर म आएको थिएँ। जडीबुटी यसो मार्सी चामल हाइजेनिक हुन्छ भनेर मैले लिएको थिएँ।
हजुर।
त्यतिखेर लिएको चामल मैले प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई आउँदाखेरि घरमा प्रचण्डलाई आउँदाखेरि सम्माननीय त्यतिखेरका प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, अहिलेका सम्माननीय प्रधानमन्त्री कुर्सीमै हुनुहुन्छ, उहाँ दुईजनालाई राखेर मैले संसारको सबैभन्दा महँगो चामल पनि खुवाउन सक्थेँ, त्यो हैसियत थियो। तर मैले किन यही चामल खुवाएँ भन्दाखेरि नेपालको कृषिको, नेपालीहरूको व्यवसायको, कृषि व्यवसायको उद्धार होस्, उत्थान होस् भनेर मैले गरेका थिएँ। तर त्यो भावना कसैले बुझ्दैन, त्यतिखेरका मिडियाहरूले मलाई खेदे। तर आज तपाईँहरूले यो कुरा वास्तविकता कुरा दुर्गा प्रसाईले गर्न खोजेको कुरा बाहिर ल्याइदिनु भएको छ। र म तपाईँलाई एउटा कुरा के भन्छु भने, अघि उहाँ हाम्रो साथीले पनि भन्नुभयो, दुध खुवायो साँपलाई भने विषै मात्रै ओगल्छ, त्यस्तो चिज खुवाइएछ, यो चन्दननाथ बाबाको प्रसाद खुवाइयो, तर अपराधीहरू तस्करसँग मिले। हेर्नुहोस्, अहिले पनि केपी ओली हिजो पनि भन्दै हुनुहुन्थ्यो अरे दुर्गा प्रसादलाई त्यो एफिलिएसन थिलथिलो बनाएर दिनु पर्थ्यो, अहिले अदालतले छिटो गरौँ भनेर भन्नुहुन्थ्यो अरे। त्यो दुर्गा प्रसाईलाई चाहिँ थुनिहालौँ न छोपिहालौँ भनेर रवि लामिछानेजीलाई, गृहमन्त्रीजीलाई फोन गर्दै हुनुहुन्थ्यो अरे हिजो पनि। हिजोको कुरा, हिजो होइन अस्तिको दिनको कुरा। त्यसले गर्दाखेरि म यहाँ चन्दननाथ बाबामा आएर म जे बोल्छु त्यो गर्छु। मलाई यो ठाउँमा केही गर्ने इच्छा छ, जस्तो रेणु हाम्रो साई हुनुहुन्छ यहाँ, उहाँ पनि यहाँको विकास प्रेमी। खै हो बहिनी कता हुनुहुन्छ?
रेणुजी,
रेणुजी कता हुनुहुन्छ? रेणुजीसँग मिलेर म एउटा केही काम गर्छु, कमसेकम यहाँ 200-400 मान्छेलाई रोजगार दिन पाएँ भने, यहाँको युवाहरूलाई रोजगार दिन पाएँ भने यो ठाउँमा हामीले केही चाहियो।
ए
यो ठाउँ मैले आउँदाखेरि आँखाको नानी जस्तो देखेँ, यहाँ केही चाहिँदैन। हेर्नुहोस् त, यो रेणु साई
भनेपछि यो ठाउँमा पर्यटन क्षेत्रमा दुर्गा प्रसाईको लगानी हुन्छ।
लगानी हुन्छ, म गर्छु, म गर्छु यीसँग मिलेर होइन, यहाँका साथीहरूसँग मिलेर। मैले यसलाई भने अघि जग्गाको भाउ के पर्छ, के गर्न सकिन्छ, अब म सोध्छु। र मलाई भगवान् चन्दन बाबाले होइन मलाई शक्ति दिउन् यो यहाँ काम गर्न, यहाँको लगानी म कहीँ पनि लाने पनि होइन, यहीँको विकास होस्, यहीँको मान्छेलाई भनेर भन्न चाहन्छु। त्यसले गर्दाखेरि तपाईँको यो एउटा रिलेसन हाम्रो जोडियो मार्सीसँग, त्यसैले त मैले अघि पृथ्वी ढोगेको कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि हामीलाई सद्बुद्धि दिउन् भगवान्ले, सद्बुद्धि आओस्। र म तपाईँलाई जहिले पनि भन्छु नि, यदि नेपाल बलियो बनाउनुपर्छ भने नेपालीहरू बलियो हुनुपर्छ, नेपालीका पाउ बलिया हुनुपर्छ, नेपालीका पाखुरा बलियो हुनुपर्छ। तर आज हाम्रो के भयो भन्दाखेरि नेपालीहरूलाई लखेटेर मारवाडीहरूसँग पार्टनरसिप गरिँदैछ। तस्करहरू जो देशका नेता छन्, जो देशका लिडर छन्, त्यसले गर्दाखेरि यो ठाउँमा विकास सम्भव छ। यो ठाउँका मान्छे यहाँबाट जाने होइन बाहिर क्या, संसारका मान्छे घुम्न आउने ठाउँ चाहिँ बनाउनु पर्छ क्या यो ठाउँमा। त्यो हिसाब किताबको वातावरण बनाउनलाई मलाई भगवान्ले शक्ति दिउन्, तपाईँहरूको मनोकामना पुरा होस्।
अब यो चाहिँ अब निरन्तर चाहिँ शान्ति सम्झौता पछाडि लगातार नेतृत्व गरेको, धेरै पटक सरकारमा भएको माओवादीले जितेको ठाउँ पहिले होइन, अहिले चाहिँ ज्ञानेन्द्र शाहीले जितेको ठाउँ। यो जनप्रतिनिधिहरूले बडो फुर्ती त लाउँछन् काठमाडौँमा, ज्ञानेन्द्र शाहीले पनि लाउनुहुन्छ, तर धरातल के देख्नुभयो, वास्तविकता के देख्नुभयो बताउनुहोस् त।
त्यस्तो म त हेर्नु सुगम ठाउँमा जन्मेको मान्छे हुँ। म त अति सुगम ठाउँमा, संसारको सबैभन्दा राम्रो देश नेपाल, नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला, झापा जिल्लामा पनि राम्रो परिवारमा जन्मेको मान्छे हुँ।
यहाँको विकास हेर्दा
तर यहाँ आएर मैले अघि पहाडका टुप्पाहरूको घर, विकट ठाउँ होइन, यहाँको स्थिति, यहाँका मान्छेहरूको लोहाई खुवाई देख्दाखेरि नि यो गरिबीमाथि र यो विकटतामाथि राजनीति गरे यिनीहरूले, विकटतामाथि। तर उनीहरूले के राजनीति गर्नु पर्थ्यो भने यसलाई स्विजरल्यान्ड जस्तो बनाएर यहाँ 6 लेनको हाइवे ल्याएर होइन, बाटो ल्याएर यो ठाउँमा त अहिले कुहिरेहरू हिँड्नु पर्थ्यो क्या, विदेशीहरू हिँड्नु पर्थ्यो, पर्यटकहरू, त्यो ठाउँको सपना देखेर हिँड्नु पर्थ्यो। तर उनीहरूले के गरे भने भोट, जसलाई तपाईँले भोट दिनुहोस् त्यो भोटवालाको के छ थाहा छ, काठमाडौँमा घर हुँदैन, एउटा घर बनाइहाल्छ, यो नदीको नाम के अरे, यहाँको नदीको नाम तिला नदी तर्छ, बिर्सिन्छ, अनि आउने बेलामा तपाईँहरूको भोट चाहिहाल्यो, भोट लिने र उ गर्ने काम गरेको होइन।
ज्ञानेन्द्र शाही पनि त्यही नै हो त्यसो भए।
ज्ञानेन्द्र शाही मात्रै नहुन्, सबै पार्टी नै त्यही हो, सबै पार्टी त्यही हो। ज्ञानेन्द्र शाहीलाई मात्रै किन भन्नु, सबैजनै त्यही हुन्
अब अरूले जस्तै ज्ञानेन्द्र शाहीले पनि गरिबीमाथि राजनीति गर्लान् अथवा उनले चाहिँ केही गरेर देखाउलान् त?
होइन। अब उहाँको 2 वर्ष त सकिगयो, अब 3 वर्ष, अर्को साल चुनाव हुन्छ, उहाँले अर्को साल पनि त्यही भन्नुहुन्छ होइन। उहाँको विषयमा मात्रै टिका टिप्पणी गरेर केही फाइदा छैन। उहाँहरू अल्पमतमा हुनुहुन्छ, के पो गर्नुहुन्छ र
होइन, तपाईँको अभियानमा साथ दिएको मान्छे ज्ञानेन्द्र शाही, तपाईँहरूको लाइन मिल्छ।
होइन। उहाँले एउटा कुरो के गर्नु पर्यो भने नि, यो राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने जुन पार्टीमा लाग्नु भएको छ नि, उहाँले त्यो पार्टी परित्याग गरेर त्यो पार्टी परित्याग गरेर आउनु पर्यो। साँच्चै हिन्दू राष्ट्र बनाऊ, साँच्चै सङ्घीयता खारिज गरौँ, त्यो सङ्घीयतामा लाग्ने खर्चले यो गरिबको ऋण तिर्दिउँ न, यो ऋण तिर्दिउँ न गरिबको, यी गरिबलाई मुक्ति हुन। यहाँ मैले सुनेको अहिले 95 परिवार त लघुवित्त र सहकारीको छटपटाहटले विस्थापित भयो अरे, त्यो परिवारलाई फिर्ता ल्याउन त्यो पैसा तिर्दिएर त्यो आवाज उठाउनु पऱ्यो क्या ज्ञानेन्द्रजीले। गरिबको आवाज भनेको त्यो हो।
अब जुम्लाको विकास गर्ने हो भने जुम्लामा एयरपोर्ट एकदमै सानो रहेछ, आउजाउ गर्न बहुत समस्या रहेछ, एयरपोर्टको विस्तार
त्यो बजिरहेकोलाई
होइन,
गर्नुपर्ने देखियो
बन्द गर्ने।
एयरपोर्ट त तपाईँको 2028 सालमा राजाको पालामा बनेको रहेछ।
हो। त्यसपछि भोट्ने मात्रै काम भयो।
एउटा प्रश्न चाहिँ मैले राख्न चाहेँ, तपाईँको अभियान चाहिँ सिधै यो मध्यपश्चिमको चाहिँ जुम्लामा आएर चाहिँ गर्नुको कारण के हो खासमा?
के हो? ए
तपाईँको मलाई चाहिँ तपाईँलाई प्रश्न गर्न मन लाग्यो, तपाईँले चाहिँ अभियान चाहिँ अन्य ठाउँमा पनि गर्न सक्नुहुन्थ्यो, जुम्लामा चाहिँ विशेष गरी केन्द्रित गर्नुको उद्देश्य के हो जुम्लामा चाहिँ भन्नु
जुम्ला केन्द्रित गर्नुभयो भनेर भन्नुभयो कि किन आउनुभयो?
जुम्लामा किन आउनुभयो भन्ने प्रश्न भयो।
राजनीतिक
होइन, जहिले पनि
होइन, जुम्लामा चाहिँ यो अभियान चाहिँ केन्द्रित गर्नुको मेन कारण चाहिँ के हो?
होइन, यो अभियान मैले नेपालभरि नै गरेको छु।
हजुर,
जहाँ विकट छ नि त्यहाँ बढी खेदिया छ लघुवित्त र सहकारीले, र जुन विकट ठाउँ छ नि त्यहाँ युवाहरू छैनन् आज।
एकदमै, हजुर,
त्यसको कारणले गर्दाखेरि मैले तपाईँको धेर ध्यान दिएको चाहिँ विकट ठाउँमा हो, र विकट ठाउँको विकास हुनु पर्यो। सुगम त छँदैछ नि, सबैभन्दा माया नि जहाँ कमजोर छ त्यो ठाउँलाई गर्नुपर्छ।
एकदमै,
कुरा बुझ्नु भएन? धनीलाई माया गरेर केही फाइदा छैन नि, गरिबलाई माया गर्नु पर्यो, दुखीलाई माया गर्नु पर्यो।
हेर्नु, सयार कस्तालाई चाहिन्छ थाहा छ? बुढापाका र बच्चालाई अनि बिरामीलाई चाहिन्छ। यो ठाउँ त बिरामी जस्तो बन्यो क्या। त्यसले गर्दाखेरि यो ठाउँको सयारको लागि पनि हामी अघि बढ्नुपर्छ।
तपाईँको अभियान चाहिँ कहिलेसम्म रहन्छ?
होइन, मेरो अभियान भनेको अब जहिलेसम्म रहन्छ, व्यवस्था परिवर्तन नभएर नहुँदासम्म।
नहुँदासम्म।
र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भने नि, यो ठाउँमा 6 लेनको बाटो नआइन्जेलसम्म, 6 लेनको बाटोको परिकल्पना गरेँ मैले।
हजुर, तपाईँले भन्न खोज्नु, हजुर हजुर एकदम
तपाईँलाई म एउटा कुरो के भनौँ, नेपालगञ्जबाट यहाँ नि 2 घन्टामा आउनुपर्छ। नेपालगञ्जबाट यहाँ, नेपालगञ्ज र यसलाई 2 घन्टाको फासला बनाउनु पर्यो। त्यो सोचाइ हो मेरो।
भन्न खोज्नुभएको व्यवस्था नै परिवर्तन गर्नको लागि यो अभियान चाहिँ
व्यवस्था परिवर्तन भएन भने त तपाईँ पनि अब कुन दिन खाडी मुलुकमा पुग्नुहुन्छ।
हो, एकदम यो त हो, यो चाहिँ हो।
कुरो बुझ्नुभयो? यो तपाईँ झम्पल हान्न खाडी मुलुक पुग्नुहुन्छ।
तर व्यवस्थालाई सही रूपमा चाहिँ कार्यान्वयन गर्न सक्यो भने चाहिँ सकिन्छ होला नि।
हो कि होइन? कुरो
यो व्यवस्था छ नि जुन, यो व्यवस्थालाई सही रूपमा कार्यान्वयन गर्न सक्यो भने कतिको छ सान्दर्भिक?
यो व्यवस्था कार्यान्वयन गरेर हुँदैन, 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 हुँदैन।
हुँदैन।
यो व्यवस्थाबाट त कल्पनै नगर्नु।
अब
भइसक्यो।
यो व्यवस्थाबाट जम्मै धनी भइसके त, सबैले घर बनाइसके काठमाडौँमा।
हस्,
जति तपाईँले जिताएर पठाउनु भएको छ नि सबैको काठमाडौँमा घर छ, होइन?
हो,
24
यस्तो ठाउँबाट गएर होटल एभरेस्टमा 5 स्टार होटलमा कफी खाएर बस्छन् 1600 कपको। कहाँ उनीहरूलाई के को डर भयो?
काठमाडौँमा घर छ, उनीहरूलाई के को डर छ?
अब यहाँबाट जान्छन्, कहाँ भेट्ने भन्दाखेरि फलानु होटलमा आइज नि, सेराटनमा आइज, याकेनेदीमा आइज भन्छन्।
एकदमै हो।
हामी त जन्मिँदै त्यस्तै ठाउँमा जन्मेको, हामीलाई त्यहाँ जानु छैन। हामी चाहिँ गरिबका घरमा गएर ढेँडो खान्छौँ।
देशद्रोही भ्रष्टाचारीहरूलाई चाहिँ यो अभियानले चाहिँ कतिको के गर्छ?
होइन, देशद्रोहीलाई त तपाईँलाई मैले जहिल्यै भनेको छु नि, यिनीहरू देशद्रोही र भ्रष्टाचारीलाई त जेलमा हाल्ने होइन क्या, यिनीहरूका घुँडादेखि उँधो गोली हानेर हस्पिटलमा राख्नुपर्छ।
हो, खुला चुनौती दिनुहुन्छ तपाईँले? हजुर
यिनीहरू मरे भने पनि नि यिनीहरूको लास छ नि जलाउन दिनु हुँदैन। यिनीहरूको लास एउटा कार्य स्कुल जस्तो बनाएर, एउटा म्युजियम बनाएर विद्यार्थीहरूलाई लगेर पढाउनुपर्छ।
म्युजियममा।
यी भ्रष्टले यसरी देश सिद्ध्याए, हामीलाई आज यो गतिमा पुर्याए। तपाईँहरूका छोराछोरी छन् अहिले गाउँमा? मैले यहाँ देख्दाखेरि काहीँ पनि युवक देखिनँ। युवा जति सबै दिल्ली, बम्बई, साउदी अरब, कतार पुर्याए होइन?
हजुर।
कसको लागि भन्दा यी भ्रष्टले।
अहिलेको युवाहरू चाहिँ विशेष गरी राजनीतिकतर्फ आकर्षण भइरहेका छन्, स्वतन्त्र तरिकाले चाहिँ कतिको समग्र युवाहरू तपाईँको
कुन युवा भए? तपाईँहरूले कुन युवालाई जिताएर पठाउनु? एउटा ज्ञानेन्द्र शाहीलाईदेखि बाहेक तपाईँहरूले योभन्दा अगाडि कुन युवालाई जिताएर पठाउनु भयो यहाँका मान्छेहरूले?
हजुर हो
छैन कोही पनि। अब युवाहरू पनि राजनीतिमा छैन। युवाहरू 10+2 गर्ने बित्तिकै बाहिर।
हो, बाँकी रहेका युवा जति देशमा चाहिँ राजनीति र
कुरो बुझ्नुभयो कि? ल ए
हो, यस्ता दृश्य चाहिँ कैयौँ छन्।
24 गते यहाँ महाराज आउँदै हुनुहुन्छ भन्ने,
हो,
कहाँ हुनुहुन्छ मामा?
महाराजको सवार छ भन्ने पनि सुन्ने हो। के भन्नुहुन्छ, केही छ प्रतिक्रिया?
यो चाहिँ धेरै छ हाम्रो जुम्ला।
होइन, सरकार आउनुहुन्छ, यहाँ दर्शन गर्नुहुन्छ, टाउको हल्लाउनुहुन्छ, जानुहुन्छ।
हो हुन्छ हुन्छ भन्नुहुन्छ।
सरकारको हुन्छ हुन्छ भन्नुहुन्छ, के हुने हो थाहा छैन, थाहा छैन सरकारको। तर म यहीँ चन्दननाथ बाबासँग होइन, नागरिक अभिनन्दन ठिक छ, फुलमाला लिनुहुन्छ होइन, तर जनताको आवाज बोल्नु पर्यो।
नागरिक अभिनन्दन। हजुर।
हो,
यहाँ जुम्लामा आएर राजाले के भन्नुभयो भनेदेखि, ल म आएँ, जुम्लीवासी हो, तिमीहरूको लघुवित्त र सहकारीको ऋण तिर्दिन्छु, त्यो 95 परिवार छ नि, त्यो परिवारको ऋण तिर्दै यही ठाउँमा फिर्ता ल्याउँछु भनेर बोल्ने राजा चाहिएको छ क्या आज हामीलाई। कुरा भने फुलको माला थापेर हिँड्ने राजा चाहिएको होइन, बुझ्नुभयो?
ताली ताली। हो, हस्, धन्यवाद।
ल ल।